म मेरा तीनजना साथी हामी भक्तपुर घुम्न गएको। त्यो दिन होलीको दिन, त्यसैले भेट्न भनेर टाढादेखि आएको। एउटा साथी लेलेबाट, अर्को साथी भक्तपुरमै बस्ने र अर्को साथी चाहिँ नैकापदेखि। नैकापको साथीलाई जबरजस्ती भेट्न बोलाएको थिएँ अनि म चाहिँ गोकर्णबाट आएको थिएँ। हामी चारजना थियौँ, एकजना चाहिँ केटी साथी। भक्तपुर पुग्यौँ सबै। नपुग्दै एकजना साथीले बाटोमै भन्दै थियो, आज पानीपुरी खानुपर्छ है पक्कै। गफै गफमा पानीपुरी खाने ठाउँ पुग्यौँ ठ्याक्कै। 3 प्लेट पानीपुरी भन्यौँ अनि खान थाल्यौँ र पानीपुरी एकदम मिठो, किनकि अमिलो र पिरो ट्वाक्कै। मलाई चाहिँ फेरि केटी जस्तो क्या, अमिलो र पिरो भएपछि मक्खै। दुईजना साथीले खासै खाएन अनि म र उही हाम्रो केटी साथीले टन्न खायौँ त्यही पानीपुरी खाने क्रममा। त्यही बेला मेरो कुहिनाले मै पछाडि पानीपुरी खाँदै गरेको एकजनाको हातमा ठोक्यो, सोच्दै नसोचेका भावनाले। ला अन्जानमा ठोक्यो, अब माफ माग्छु सोचेर फर्के। उताबाट पनि त्यही सोचले मतिर फर्क्यो। दुवैले एकैचोटि सरी भन्यौँ अनि हाँस्यौँ। उसलाई हेर्दा म त एकछिन हेरेको हेरे भएँ, फिल्मतिर जस्तो। कति राम्री मानौ फिल्मतिर भने झैँ स्वर्गकी परी जस्तो। म त पहिलो भेटमै पहिलो हेराइमै फिदा, कति राम्री क्या। उसको अघि म विश्वकै सुन्दरीदेखि पनि सायद भन्थ्यो होला छ्या, त्यस्तो राम्री लाग्यो मलाई। भन्दै थियो साथीहरूले अब जाउँ जात्रा हेर्नलाई, तर म मानिनँ। उल्टो 2 प्लेट पानीपुरी मगाएँ अनि सबै साथीलाई बसाएँ, जबरजस्ती खान लगाएँ। मलाई चाहिँ पुगिसकेको थियो, तर त्यो समय खान मन थियो, त्यो समय खान मन थियो। कारण मनमा एउटा अनौठो आशा जागेको थियो। मनमा नै लाग्यो त्यो केटीसँग सायद केही हुन्छ होला, केही हुन्छ होला, के थाहा कसलाई सायद प्रेम कथा पो बन्छ होला। प्रेम कथा कस्तो गाह्रो शब्दलाई मैले सजिलो गरी रोजिदिएको। कस्तो खालको केटा एउटा हेराइबाट प्रेम कथा बन्छ होला सोचिदिएको। मैले साँच्चै सोचेको थिएँ, कारण उसले पनि उताबाट मलाई हेरिरहेको थियो। मिठो मुस्कानले साँच्चीकै मुटुमा छुरै हान्यो। त्यो मुस्कानले गर्दा मेरो मुटुमा उसको सुन्दर मुहारको चित्र बन्यो नमेटिने गरी, किनकि मुटुलाई पनि थाहा थियो त्यो अवसर आउँदैन थियो घरिघरि। त्यसैले त्यो समयको फाइदा उठाउँदै भयभरका हिम्मत जुटाए अनि हेलो भनेर पहिलो बोली फुटाए। त्यसपछि एकछिनपछि सानो लज्जास्पद स्वरले हाई भनेको मिठो स्वर यो कानले पाए। उसको हाई सुनेपछि बोली नै फुटेन। भयभरका जुटाएका हिम्मत यो पालि जुटेन। म त निशब्द भएँ, एकछिन ट्वाल्ल भए, एकछिन होसै हराए। पछि उसले अनि अरू भन्दा पो बल्ल होसमा आए। हतनपत हरबराएर सरी सरी भने अनि मेरो परिचय दिए। उसले पनि उसको परिचय दियो। किरण उसको नाम, उसले भनी। मेरो चाहिँ सुरज। सुरज किरण नाम सुन्दा लाग्यो कि एकअर्काको लागि बनेको थियो हाम्रो नाम, साथसाथै हामी पनि। मैले सुनेको थिएँ यस्ता कुरामा केटा नै अघि बढ्नुपर्छ, केटीको हावभाव र आँखा हेरी उसको मनको कुरा बुझ्नुपर्छ र उसको हावभाव र आँखाले, त्यो लजालु भाकाले त्यही भन्दै थियो जे मेरो मनले खोज्दै थियो, जे मेरो मनले खोज्दै थियो। बिस्तारै बुझेँ कि दुवैको मनले एउटै कथा रोज्दै थियो, सायद कथा मायाको। मेरो साथीहरू चाहिँ फेरि हतारिरहेको थिए, कुरै नबुझी। मान्छेको यहाँ प्रेम बन्ला जस्तो, प्रेम कथा बन्ला जस्तो भइरहेको थियो। सोच्दै नसोची ह्या जात्रा हेर्नुपर्छ हिँड्न भनी ल्याङ गर्छन् यार। अनि मैले म जान्न तिमीहरू जाऊ भने झनै गर्छन् क्यार क्यार, म बिना नजाने अरे, त्यसैले जबरजस्ती बोकेरै भए नि लाने अरे। अरे कुरा बुझ्न हो तिमीहरू बे भनेको त साथीहरूले एउटै स्वरमा, राम्री केटी देखेपछि त्यो सधैँको नाटक हो रे। छ्या, किरणको अगाडि क्या औडा पार्दिरा। त्यसपछि त किरणको मुहारको चमक नै कम भइदिरा। मलाई हेरिरहेका किरणका आँखाले मदेखि अन्तै घुम्दिरा। किरणले त त्यसपछि भो अब धेरै कुरा नगरौँ भन्दिरा। सुरु हुँदै गरेको त्यो हेराइको प्रेम कथा साथीहरूले नै गर्दा अचानक खत्तम भइदिएर। सम्झाउन खोज्दै थिएँ, किरण त मेरै अगाडिबाट जुरुक्क उठेर गइदिरा। पछाडिबाट साथीहरू बेसकन हाँस्तिर अनि भन्छन्, हिँड अब जात्रा हेर्नुपर्छ है। रिसले आँखा देखिन, कोहीसँग केही बोलिन अनि म किरणको पछि पछि गएँ, किनकि जीवनमा अहिलेसम्म पहिलो पटक मेरो मनले गरेको थिएन त्यस्तो ठकठक केटीको कम्मर र छातीको चौडाइ हेर्ने जहिले योपालि किरणको आँखा र मुस्कान मात्र हेरेँ मैले। सोचिसकेका थिएँ यो मनलाई बुझ्ने अर्को मन पाएँ, त्यसैले किरणको पछि पछि गएँ।
सुरज किरणको पछि पछि गयो। त्यसपछि के भयो त्यो जान्नको लागि भाग 2 को प्रतीक्षा गरिदिनुहोला। चाँडै नै भेट्नेछौँ भाग 2 मा। साथसाथै कथा मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।